बच्चाहरूलाई अथवा हुर्किँदै गरेको यङ मान्छेहरूलाई एउटा कुरा के रियलाइज गर्नु पऱ्यो भने you are free to make mistakes. तिमी गल्ती गर्नलाई तिमीलाई अधिकार छ, गल्ती गरेरै सिक्ने हो। बिना गल्ती बिना कमजोरी मान्छेले सिक्दैन। सच्याउने कसरी त, अगाडि बढ्ने कसरी त भन्दा गल्ती गरेर सिक्ने हो। जस्तो त्यो लेखनको कुरा होस्, इक्जामको कुरा होस्, होइन, अब सामान्यतया पाठ्यक्रमको कुरा होस् या अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजको कुरा होस्, मान्छे बोल्न जाँदा, सुरुमा बोल्न जाँदा जसलाई पनि घाम छुट्छ, जसको पनि कान रातो हुन्छ, होइन, जो पनि हडबडाउँछ, तर उसलाई त्यही डिस्करेज गरियो, उसलाई हाँसेर उडाइयो, खिल्ली उडाइयो भनेदेखि ऊ जहिले पनि डिस्करेज भइरहन सक्छ। तर यो सामान्य हो, यो जसलाई पनि हुन्छ। एकदमै राम्रो स्पिकर, वर्ल्डमा चिनिएका एकदमै A1 स्पिकर्सहरूलाई पनि कुनै एउटा समयमा त्यस्तै हुन्थ्यो, एउटा त्यो मास फेस गर्ने अप्ठ्यारै हुन्छ जसलाई पनि, होइन, जसको पनि त्यो एक खालको नर्भसनेस आउँछ, त्यो सामान्य कुरा हो, त्यसलाई बिस्तारै ओभरकम गर्न सकिन्छ भनेर सिकाउनु भयो र त्यो इन्करेज गर्ने वातावरण बनाउनु भयो भने मलाई लाग्छ बिस्तारै 1 2 3 गर्दै अगाडि बढ्ने हो, जुनसुकै फिल्डमा पनि। त्यो तपाईँको कुनै बोल्ने लेख्ने कुरामा मात्रै पनि होइन कि तपाईँ अरू फिल्डहरूमा पनि। तर हाम्रो चाहिँ प्रब्लम के हो भने हाम्रो सिकाइको, हाम्रो पढाउने तरिकाको हाम्रो समस्या के छ भने हामीले डिस्करेज बढी गर्छौँ, हामीले फेलरलाई एक्सेप्ट गर्न सिकाउँदैनौँ। जस्तो हामीले सुन्छौँ नि बेला बेलामा एसईई, अहिलेको पहिलाको एसएलसी पास गर्न नसकेका विद्यार्थीहरू झुन्डिने, सुइसाइड गर्ने हामीले सुन्छौँ, त्यो अहिले पनि त्यस्तो केसेसहरू आउँछ। त्यो किन आउँछ भन्दा फेलर्सलाई एक्सेप्ट गर्न नसकेको हो। मान्छे जीवनमा सधैँ सफल हुँदैन, होइन, सधैँ सफल भएका मान्छेहरूको कथा मात्रै पनि पढिँदैन। सबै मान्छे कुनै न कुनै पोइन्टमा फेलर्सहरू एक्सेप्ट गर्दै अगाडि बढ्ने हो, होइन। कुनै पनि कुरामा हरेक पोइन्टमा सफलता मिल्ने भन्ने त्यस्तो अद्भुत कुरा हुँदैन, किनभने समाज त द्वन्द्वमा चल्छ, समाज एकोहोरो सपाट हुँदैन, होइन। समाजमा एक तरिकाको मान्छे मात्रै पनि हुँदैनन्, एक तरिकाको फोर्सेसहरू मात्रै पनि हुँदैनन्, अनेक कन्सटेन्ट्सहरू बिचमा मान्छेको जीवन चल्छ। ती कन्सटेन्टहरूले मान्छेलाई कहिले सक्सेसफुल बनाउँछन्, कहिले फेल बनाउँछन्। तर त्यो फेलरलाई एक्सेप्ट गर्न नसक्नु भनेको मान्छे अरू बढी पाउन सक्ने सक्सेसहरूमा अगाडि नबढ्नु हो। त्यो रियलाइजेसन टिचरमा, पेरेन्ट्समा, स्कुल चलाउने सञ्चालकहरूमा भयो भने विद्यार्थीले ग्रो गर्ने ठाउँ पाउँछ, मौका पाउँछ।